nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज 2066 साल श्रावण 31 गते शनिबार, भाद्र कृष्ण दशमी तिथि तदनुसार अगस्त 15 तारिक 2009 का दिन काठमाडौँबाट प्रकाशित भएका दैनिक पत्रिकाहरूले विभिन्न शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाएका छन्। सहमति र सहकार्यलाई रणनीति नबनाऊ कोइराला शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले माओवादी कार्यकर्ताले गरेका गल्ती स्वीकार गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। उहाँले वाइसिएलले गरेको गल्ती स्वीकार गरे सहमति र सहकार्यका लागि सहज हुने धारणा पनि व्यक्त गर्नुभयो। सहमति र सहकार्य र एकतालाई गाउँ-गाउँसम्म पुर्याउनु नै आफूले संयन्त्र निर्माण गर्ने प्रस्ताव गरेको सभापति कोइरालाले खुलाउनु भयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्वाइन फ्लू फैलिन नदिन उच्च सतर्कता, एमाले भोटर मात्र र सभापतिमा सहमति गर्न प्रमुखको आग्रह शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। महाकाली सन्धिका आधारमा पञ्चेश्वर अघि बढाउन सुझाव शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्ट दैनिकले प्राथमिकताका साथ प्रकाशित गरेको छ, जसमा लेखेको छ, पञ्चेश्वर बहुउद्देशीय परियोजनालाई महाकाली सन्धिमा भएका प्रावधान अनुसार अगाडि बढाउन विज्ञहरूले सुझाव दिएका छन्। भारतलाई विद्युत बेचेर भन्दा स्वदेशमै खपत गरी मुलुकलाई समृद्ध बनाउने सपना देख्न पनि उनीहरूले राजनैतिक नेतृत्वलाई सल्लाह दिएका छन्। जलस्रोत विज्ञले प्रधानमन्त्री माधव कुमार नेपालको भारत भ्रमण पूर्व यस्तो सुझाव दिएका हुन्। नेपाल महाकाली सन्धि हुँदा प्रमुख प्रतिपक्षी दलको नेता थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा रिटोटलिङ नतिजा नआउँदै मौका परीक्षा, उपराष्ट्रपतिले आदेश बुझे, संवैधानिक समितिमा सहमतिका लागि प्रयास र चिनी प्रति किलो 60 नाग्यो शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्टले प्राथमिकताका साथ छापेको छ। नयाँ पत्रिकाको शनिबार अङ्क झन नयाँले राजमार्गमा यौन शीर्षकको समाचारलाई मुख्य समाचार बनाएको छ भने अन्य समाचारहरूमा कसियो चीन अन्तर्गत प्रधानमन्त्री माधव कुमार नेपाल भारत भ्रमणमा रहे पनि चीनले भने दुई देश बीचको सुरक्षा बैठकमा आफ्ना एजेन्डा दह्रोसँग राख्दैछ। र अर्को समाचारमा तराईको तयारी र ट्याक्सी नम्बर 7887 अन्तर्गत 22 वर्षदेखि ट्याक्सी चलाइरहेका खुन्ज बहादुरको नजरमा काठमाडौँ शीर्षकका समाचारहरू प्रकाशित गरेको छ। सुडानमा स्वाहा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रसङ्घ अन्तर्गत सुडानमा खटिएका नेपाल प्रहरीका किनेका अति महँगा सामान कामै नलाग्ने पाएपछि राष्ट्रसङ्घले रकम नतिर्ने भएको छ, जसका कारण प्रहरीको करिब 36 करोड रुपियाँ डुब्दैछ भनी कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मलाई मदनले पनि बोक्नुहुन्थ्यो र जुन घरबाट झाडा सुरु भयो शीर्षकको समाचारलाई पनि महत्त्व दिएर कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। मिल्काउनु पर्ने सन्धि बोकेर भारत शीर्षकमा नागरिक शनिबार लेख्छ, प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्ध, हतियार खरिद, परराष्ट्र मामिला जस्ता सन्धि सम्झौता नहुने भएपछि यसको राजनैतिक ग्याम्बलर कम भएको छ। तर सबभन्दा ठूलो व्यापार साझेदारसँगको व्यापारिक मुद्दा पनि कम पेचिलो छैन। भ्रमणको ठ्याक्कै अगाडि 1996 को वाणिज्य सन्धि नवीकरणमा लचिलो बनेर भारतले सौहार्दता देखाउन खोजेको छ। नेपाली वस्तुको प्रवेशमा भन्सार तथा गैर भन्सार अवरोध नगर्ने, राज्य स्तरबाट कर नउठाउने र नेपालको गुणस्तर प्रमाणीकरणलाई मान्यता दिने व्यवस्था सन्धिको प्रोटोकलमै थप्न ऊ सहमत छ। सन्धिको मर्म विपरीत क्वारेन्टाइन र गुणस्तर प्रमाणीकरण जस्ता बखेडा झिक्दै एकपक्षीय रूपमा लगाइने अवरोधले नेपाली वस्तुको निकासी प्रभावित हुँदै आएको थियो भनी नागरिक शनिबारले लेखेको छ। संवैधानिक समिति सभापति चयनमा एमाले भित्र विवाद शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रमुख सत्तारूढ दल नेकपा एमाले भित्र संवैधानिक समितिको सभापतिमा कांग्रेस र माओवादी मध्ये कसलाई समर्थन गर्ने भन्ने विवाद उत्पन्न भएको छ। पार्टीभित्रको बढ्दो विवादले सरकारलाई समर्थन गर्ने दलहरू सशङ्कित हुन थालेका छन्। प्रधानमन्त्री माधव कुमार नेपालको आह्वानमा सरकारलाई समर्थन गर्ने 22 दलको बैठक बसी 22 दलभित्रबाटै संवैधानिक समितिको सभापति चयन गर्ने कि भन्ने विषयमा छलफल भएको भोलिपल्ट शुक्रबार बसेको एमाले स्थायी कमिटिको बैठकमा भने 22 दलभित्रैबाट सभापति बनाउने कुरामा सहमति हुन सकेन भनी नेपाल समाचार पत्रले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारत स्थायित्वको पक्षमा सुजाता र झाडा पखाला नियन्त्रणमा लागेका सभासद नै प्रभावित शीर्षकका समाचारहरू नेपाल समाचार पत्रले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.